फाइनल्ली म लोकमान्य तिलक टर्मिनलमा म उत्रिसकेको छु र म यहाँबाट बाहिर पनि निस्किसकेँ है त। हेलो साथीहरू, म फाइनल्ली उत्रिसकेको छु अनि त्यसपछि अर्को लोकल ट्रेनमा म जाँदैछु। हजुरहरूले चाहिँ हेरेर साथ दिनुहुने। चाहिँ म लोकल ट्रेन पक्रेर लोकल ट्रेनबाट म आफ्नो गन्तव्यसम्म पुग्नुपर्नेछ। ल हेर्नुहोस्, अब मुम्बईको लोकल ट्रेन सर र अब फेरि यताबाट आयो भने चाहिँ म जानुपर्नेछ। अनि त्यसपछि चाहिँ हजुरहरूलाई अरू देखाउनेछु है त, रुमसम्म पुगेको के हुँदैछ कस्तो हुँदैछ हजुरहरूले चाहिँ अन्तिमसम्म हेर्नुपर्नेछ नछुटाइकन। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला अनि कमेन्ट बक्समा कमेन्ट छोड्नु होला है त। सबैजनाले इन्जोय गर्नु होला है त। ल म चाहिँ फाइनल्ली चढेर हिँडिसकेको छु। अब उताबाट आउँदाखेरि चाहिँ यस्तो राम्रो ट्रेन आयो अनि त्यही भएर हजुरलाई यो ट्रेनको दृश्य देखाउनको लागि मैले हजुरहरूलाई यो क्लिप देखाइराखेको छु। हजुरहरूले इन्जोय गर्नुहुनेछ। ल म फाइनल्ली चढेर म हिँडिसकेको छु। अब म चाहिँ कति बेलामा पुग्छु भनेर चाहिँ अब तपाईँहरूले देख्नुहुनेछ पछि, तपाईँहरूले हेर्दै गर्नुहोला है त। मजा आउँछ। म पारिपट्टि देखिएको दृश्य चाहिँ ट्रेनको रोकेको। ल अहिले चाहिँ अर्को ट्रेन दगुरिसकेको छ, एक्सप्रेस गाडी। हजुरहरूलाई चाहिँ इन्जोय गर्नुहोस् हैन, पछाडिपट्टिको दृश्य हेरेर चाहिँ इन्जोय गर्नुहोस्। ट्रेन चाहिँ यस्तरी दगुर्छ है। हामीलाई चाहिँ सरहरूले पढाउँदाखेरि एउटा एउटा डिब्बा अलग अलग छुट्छ भनेर पढाउनु भएको थियो। हामीले पढ्दाखेरि चाहिँ त्यतिखेर बल्ल बल्ल ट्रेन सायद आएको थियो होला। त्यही भएर चाहिँ अहिले चाहिँ ट्रेन आफ्नो गन्तव्यमा हिँडिरहेको छ, आफ्नो बाटो हिँडिरहेको छ। जे आओस्। ल फाइनल्ली चाहिँ म रुम नजिकै आइपुगेको छु र अब चाहिँ म चाहिँ रुममा प्रस्थान गर्ने बेला भइसकेको छ है साथीहरू। म चाहिँ यो ट्र्याक सिटी बिल्डिङको पछाडि आइपुगेको छु। हजुरहरूले चाहिँ इन्जोय गर्नुहुनेछ है त।
यहाँबाट चाहिँ सिँढी निस्कनुपर्छ हैन।
म चाहिँ आइपुगेको छु, अब चाहिँ म
अनि त्यसपछि चाहिँ यस्तो गरेर हैन सिँढी हाम्रो यहाँ भित्ता भित्ता पनि ऊ राखेको हुन्छ भगवानको फोटो हैन। अनि ल यहाँबाट यस्तो छ। अब चाहिँ म चाहिँ रुममा पुग्दैछु है। अब चाहिँ यो हो है मेरो रुम चाहिँ।